होइन, कफी खानु नि त भने, ल्याइदिनु नि त भने, यत्रो भाँडा कफी ल्याएर राखेँ अगाडि। पहिलोचोटि कफी खाने गएँ।
तितो न तितो।
अनि तितो। पैसा सोध्छु भन्दा 250।
Good morning. म चाहिँ उठेर पूजा गरेँ, उठेर नुहाइ धुवाइ गरेँ अनि पूजा गरेँ, भगवान्लाई पूजा गरेँ बत्ती सत्ती बालेर हेरेर। अनि त्यसपछि अब चाहिँ यहाँ पानी पिउनु पऱ्यो भनेर पानी पिउँदैछु। अनि मेरो छोरी उठेर पानी खाएर अनि चिया र बिस्कुट खाएर अनि दाल पाक्यो, भात बसालेर तरकारी पाक्दैछ। हामी सबै उठिसक्यौँ, तर यहाँ एउटा पुगुले सुत्नदेखि केही जाने छैन, गुड मर्निङ मर्निङ भन्छ। भन्न त 9 बजे उठेर गुड मर्निङलाई कोही पूजा गर्ने, कोही भात तरकारी पकाउने, कोही क्यार्ने गरिसक्यो। नानीको उता भान्सा सुरु भए, म यता उठेर पूजा गरेर भगवान्लाई बत्ती सत्ती बालेर गरेर नुहाइ धुवाइ गरेर अब म पानी खान्छु। छोरोको सुताइको पाला अहिलेसम्म।
Morning everybody. म पनि उठिसकेँ है, म पनि उठिसकेँ है। आज छिटो उठेँ है म पनि है।
छिटो?
छिटै त हो नि मेरो लागि। हिजो 9 बजे उठेँ, आज कति बज्यो? आज ठ्याक्कै 8 बजे। किन छिटो उठेँ आज भन्दाखेरि आज कलेज जानु छ। मेरो त्यो रजिस्ट्रेसनमा अमृत दुवाडी हो मेरो नाम, अमृत दवाडी बनाइदिएको क्या, त्यो अब चेन्ज गर्नुपर्ने। त्यो चेन्ज गर्नलाई चाहिँ अब काठमाडौँ जानुपर्छ भन्दै थियो। अब मम्मी अब 2-4 दिनमा काठमाडौँ जान्छु म, के के लानुपर्छ लानु पर्दैन सोधेर आइज भन्नुभएको थियो। त्यो भएर चाहिँ अब कलेज जान छ। लास्ट जाडो आज त, झन् पानी परे जस्तो भएको त बाहिर त यार, पुरै पानी परे जस्तो भयो क्या आज बाहिर।
पानी परेर शीतलहर लागेर।
ओके, म चाहिँ उठिसकेँ, पानी सानी खाम, फ्रेस फ्रेस हौँ। अनि मामा कति बेला आउनुहुन्छ नि, कलेज जानुपर्छ है। म भर्खर उठेको, मामा चाहिँ आइसक्नु भयो।
खासमा म जान्थिनँ तिम्रो कारणले जानु ल।
कहाँ?
कलेज। मेरो गएर कामै छैन आज, साँच्ची हो।
त्यसो भए नजाम।
कहाँ? भोलि जानुपर्छ।
बस्नु न, म त भर्खर उठाएको। पाइयो पाइयो।
ल छिटो छिटो आउनु, छिटो गइहाल्यो।
उठ्न हुन्न के, बस्न पर्छ।
यहाँ तिमीले त्यो उर्र जोन्सिनावाला साउन्ड होला है, ओन्टा वाला।
किरणलाई चाहिँ मैले आज देखेँ यार, अरूलाई त देखेँ अस्ति।
कहिले अस्ति?
अस्ति आएको थियो त्यो केटाहरू त यहाँ। स्वीकार नि आज देखायो क्या साथी, स्वीकार थिएन क्या अस्ति त्यहाँ।
किन?
After long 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 time.
Regular हालिराख भिडियो। ल जाडोमा चियाको चुस्की लिँदै हामीले वीरेन्द्रमा मजा आइरह।
को हो त्यो कालो चिया खाने चाहिँ? Healthy boy.
जे भयो नि म्यानेजमेन्ट पढ्नेले हाम्मा साइन्सको भिडियो गर्न चाहिँ नमिल्ने हो खास।
नमिल्ने हो, लेभलै मिल्दैन कि तिम्रो र हामी।
लुट्नु लुटेर बनाएको के रे, दिन त परिहाल्यो नि।
गर्नेले त मार्नु भएन नि त।
कन्टेन्ट आएको नि तिम्रो।
म गरिरहेको छु।
तिमीले त ढाड मात्रै
तिमीहरू यता ध्यान नदिएर आनन्दले बोल क्या, आनन्द।
कन्टेन्ट त आइहाल्यो नि, ढाड देखाएर हुन्छ।
ढाड देखाएर हुन्छ हो।
ए कन्टेन्ट हो, हाम्रो यस्तो उयसमा चाहिँ कन्टेन्ट आउँछ क्या।
यहाँ त कन्टेन्ट
रमा चाहिँ होइन, र भिडियो चाहिँ गरिराख्नुपर्छ, कन्टेन्ट चाहिरहेको।
त्यो फेरि एकचोटि भिडियो देखेपछि देख्यो भने चाहिँ अलिक मजा आउँछ, तर यत्तिकै पोडकास्ट चलाउ कि भन्छ नि हामीलाई, बोलाउ पोडकास्टमा मलाई।
झुक्काएर गएर भन्छ त्यही भएर। पोडकास्टमा भर्खर चलाउ न।
अर्को आयो पोडकास्टमा फेरि।
अब भन्छ गेम खेल्नु भन्ने हो। क्यारे त नि यार। ओइ।
रक्की।
तिमीलाई त मैले कति स्ट्यान्ड तिम्रो ल भन।
रक्की।
ढकाल्ने अरे त्यही हो।
थाहा पाएपछि क्या?
ढकाल्ने अरे।
के?
नखिच त तिमीले यार।
हाल यही हाइलाइटमा।
टिकटकमा हालेपछि त ड्यान्स भाइरल
भाइरल।
त्यो एउटा
अमृत फ्यामिलीलाई सबैले सपोर्ट गर्नु होला, मलाई नगरेकाले पनि भान्जालाई गर्नु होला। हाम्रो भान्जाले नयाँ आँटे खान्, यो आँट सफल भओस्। अब एक दुई दिन यस्तो तेसार नि, त्यसपछि गोजा हाल्ने काम नभओस्, अलि राम्रोबाट अघि बढ, जिन्दगीमा अघि बढ। भान्जाले घर बनाउने सोचेछन्, अब पाँच तले घर। सौरभ जोशी ए के अरे? हो, अमृत फ्यामिली।
अमृत फ्यामिली।
यहाँ हेर्नुपर्छ, हेर्नु पर्छ।
तिमीले चाहिँ कमायो भने हामीलाई नि यसो गर, साथीभाइ छन् भनेर।
भन न, भन भन केटा।
भाइरल हुनु क्या आन्टी, तपाईँ भाइरल हुनु मन लागेन?
हजुर।
आन्टीले मलाई चिन्नु भएन। ल, हामी चाहिँ अब यहाँ नानी, एउटा नानीले के कार्यक्रम बनाउनु लागेको थियो त्यो सुन्न जानु लाग्यो भने।
यसरी हो सेल्फी, यसरी बनाउन मलाई सेल्फी लिएर।
ए, हाम्रो टिमको आइजिएल हुनुहुन्छ उहाँ, फेरि भन्न बिर्सेछ।
मलाई हिजो एउटा टिमले बोलाइरहेको थियो, तपाईँ आइजिएल हो, हाम्रो टिममा 3 जना आउनु, मेरो टिमबाट खेल्नु भनेर।
त्यस्तो।
Zubeen George, we honor this legacy of love. Thank you. अब हामी चाहिँ प्लान्टेसन प्रोग्राममा जान्छौँ।
हस् हस्, ताली ताली। सकिसक्यो। हुन्छ कि हुन्छ कि जस्तो लाग्थ्यो, सकिसक्यो त यार। हजुर।
अब इन्डिया जाने अरे भान्जा, अब इन्डिया पढ्न होइन भाँडा माझ्न हो।
ए ल, खै के भने म त सुरु हुन्छ हुन्छ जस्तो लाग्थ्यो, सकिसक्यो त।
सकियो भान्जा।
म झन् सुरु भएपछि एकदम खतर।
यो त सुरु हो, त्यही खतम हो या।
ए, के हो, रुख रोप्ने रे? ए, सकेर हिँड्छ, सकेर हिँड्छ।
त चन्दन रे।
के हो, के हो?
हाम्रोमा
चन्दनको रुख हो यो?
पुष्पाको जस्तो क्या।
त्यसो भए त मैले लिएर जानु, उहाँलाई रोप्नुपर्छ क्या हो?
लाल चन्दन भन्दा नि उस रक्त चन्दन।
महँगो।
म डाक्टर निकोलसको सिद्धान्त, रुख काट्ने ऋण तिर्ने हो, यो रोप्ने सिस्टम होइन।
गाँजा लाउने।
गाँजा लाउने देशको ऋण गाँजा बेचेर
धनी हुने।
अब यहाँ वीरेन्द्र क्याम्पसमा गाँजा लाउने हो, अरू प्लान्टेसन हुन्न। देशलाई धनी बनाउने हो वीरेन्द्र क्याम्पस, धनी केटा। अब
नानीहरू बनाउनु भिडियो। हाम्रो आज कलेजमा चाहिँ दुईवटा राम्रो नानीहरू आउनुभयो पढाइ लेखाइको बारेमा।
अरू
कसरी पास हुनुभयो? चिट चोरी भइ भएन। साइलाको छोरा
यो रुख भनेको अब जनकको नाममा
को बढी बोल्छ त्यहाँ मेरो नाम लेखेर कहाँ छ केटा हो?
यस्तै यस्तै रुख भएपछि त उसलाई म मेरो
यस्तो रुख भएपछि त म मेरो हो,
उसले स्मग्लिङ गर्ने भइसक्यो होइन त जनक?
रोपेको भनेपछि जनक केटा हो।
चोर्न आउने नि त पछि, चोर्न भन्दा नि काट्न आफ्नै रुख हो नि यो त।
आफ्नै हो, चोर्नै परेन, आफ्नै पर्सनल भएको।
चोर्न भन्नु परेन, काट्न भन्नु पऱ्यो।
अब चाहिँ
ए, तिमी नि अब 10-12 कति कति वर्ष लाग्छ पुरै ठुलो हुनलाई?
लेडिज किङ जन
4-5 वर्ष।
4-5 वर्षपछि करोडपति। ल,
बोलीमा के के बोल्छ बोल्छ है, लेडिज किङ छ।
कति भयो तिम्रो त 20 मिनट भइसक्यो होला।
जो दिपेशले खिचे खिचे होइन नि भान्जा,
काट्न परेन। अनि यस्तो हुन्छ यहाँ सुन, यो नखिचेको बेलामा ठ्याक्कै एउटा बवाल क्लिप निस्क्यो भने बर्बाद हुँदैन, रिग्रेट हुन्न पछि?
2 दिनको बनाउँछन् नि।
मैले बोलिदिइहालेँ नि फ्याट्ट।
पछि फेरि रिटेक गरौँ, रिटेक गरौँ, फेरि बोल त भन्दाखेरि मजा आउँदैन फेरि बोल्दाखेरि।
त्यो त मैले भन्दै भन्दिनँ दुध। अब कसले गएर पकाउने होइन यो जाडोमा
पकाउनेको समस्या होइन कि माझ्नेको समस्या हो जाडा।
माझ्ने पकाउने नि समस्या हो केटा।
भेज खाने चलन छैन।
सोध मलाई हिजो भातै खाएको छैन, बेलुका 4 बजीतिर दालमोट खाएँ भ्याइयो, बेलुका चिया।
गाउँघर
अब आज बेलुका बिहान त चिकन भयो भने भात खाइयो, नत्र भात खाइएन।
रोमाकान्त चाहिँ कहाँ हुँदैन बिहान बिहान कोचिङ?
रोमियो ट्युसन गएको
ए,
भान्जाको जुनुनी यही मोबाइलको ठाडो साथै गाडी भयो
कति दिन सार्छन् भन्नु, एक वर्ष साह्रै हो नि त।
भरि बिहिबार हेर नि भान्जाको ढाड यस्तो भयो।
हानिदिन्छु नि मैले।
3000 त पर्छ नि एक वर्षको।
ए, अहिले लामा खाने किन्ने हो र 3000 पछि।
कुखुराको उपति खाइदिनु
ओके,
टिकटकबाट बनाऊ, टिकटकबाट
बिहान गर न बिहान, नत्र
बिहान
मिल्छ एडिट गर, टिकटक एडिट गर।
टिकटकबाट गरिदेऊ। म त टिकटकबाट सिधै।
अर्ब
मेसीले 1 अर्ब कति लिएको भने जस्तो लाग्थ्यो
भान्जा मलाई फोकस गरेको नि तिमीले।
एकदम तिमी मेन क्यारेक्टर।
नेपाली।
होइन, चिनी खाने
पहिलोचोटि कफी खाने गएँ
तितो न तितो
अनि तितो
सेतो कि कालो?
चिनी चाहिँ हालेको खै दुध थियो तर चिनी चाहिँ नहालेका।
सेतो है, दुधै दुध दुधै
फेरि सुटरलाई चिनी मगाउनु लगाएर खाएँ। म त सुरुमा खाँदा तितो भयो यार मुखिया।
होइन, चिनी छुट्टै दिन्छन् नि त होइन, छुट्टै।
खाइन्छ।
म त खाएको थिएन, खाएको थिएन र अहिलेसम्म कफी चाहिँ।
चिनी बिना चिनीको झन् मिठो हुन्छ, बानी परेकोलाई
बानी हामीलाई त छैन नि त त्यस्तो चिनी चाहिँ के अरे यहाँ ओठमा चिनी लाउने भएर खाने खाने ला।
टेस्ट।
मुख नपट्टाउन्जेल चिनी यो खाने मान्छे भएर चिनी त तितो करेला आज त्यो जिडी गणेशको छ एउटा कफी ल्याउनु त एउटा छ्या यो त तितो रहेछ, दुधको चिया ल्याउनु भन्छ एउटा त्यस्तो।
त्यही हो।
एकचोटि त्यस्तै गरेको मुला, 50 रुपियाँ चिया खुवाइदिन्छु त नि केटाहरूलाई भनेर 7-8 जना ल। अनि त्यसपछि त यहाँ त चिया पाउँछ, कफी पाउँछ भने ल ल ल्याउनु नि त ल्याउनु भने लास्टमा त 250 भन्छ पैसा सोधेको त।
लास्टमा 200 रुपियाँको 250
हत्तेरी बिजोग गरेर ड्रोइङ सोइङ बनाएर ल्याउँछ कि त्यो आर्ट सार्ट गरेर।
मैले मलेखुमा काठमाडौँ गएर आउँदाखेरि बसेँ, चिया खानु पर्यो भनेर बसेँ, चिया होइन कफी खानु नि त भने, ल्याइदिनु नि त भने, यत्रो भाँडा कफी ल्याएर राखिदिएँ अगाडि, अलिक खाएँ आनन्दले।
कति हो भनेर सोधेँ,
पैसा सोध्छु भन्दा 250।
250 त नि। अझ मैले फेरि केटाहरूलाई ल म खुवाउँछु नि त चिया, ल हिँडा भनेर लिएर
सुरुमै सोध्दैन पैसा होइन, त्यो कफी कति पर्ला र भनेर खाइहालेँ मैले नि। यत्रो भाँडा त्यो डब्बाले ढाकेर नि त्यो माथिबाट सुइरो हालेर त्यसरी ल्याइदिएँ कफी। कफी मिठो थियो, मिठो मानेर खाइयो होला, पैसा सोध्दा 350।
कार्की पर्चन्टे हुन्छ नि, तपाईँ के खानुहुन्छ? दुध चिया भन्छ, एउटाले ब्ल्याक कफी अमेरिकानो रे अझ पर्चन्टे।
ब्ल्याक कफी।
मैले अर्डर गरेँ कि गफ गर्दाखेरि त्यो भिडियो भाइरल भयो।
यिनले जेन तसारिहाले यार, यिनले त हैरान बनायो भान्जाले यार। 1 लाख मिनटको भिडियो बनायो।
उता त यस्तो हो कि।
आजै मोनिटाइज हुन्छ क्या च्यानल?
भान्जा लाइभ छोडिदेऊ के?
हिसाब गरौँ न हिसाब।
आफ्नो खाएको खाऊँ न।
25 हो क्या मेरो चिया हो क्या एउटा?
25।
मेरो पनि 25।
तेरो 25 ल आयो। किरण कति?
45।
45 हो पक्का? 45। जनकको?
65।
65।
मेरो
तेरो? तिम्रो त किन जोड्नु पर्यो, तिरिरहेको मान्छेको त।
मेरो
प्लस
25 भइसक्यो मेरो सुरुमै।
20 प्लस 20 प्लस 100।
105।
100, 100 हो।
फेरि अरू क्यास लिस्, जनक र किरणले दिएको।
उता 20 रुपियाँ भेटिसक्यो, तिमी कन्टेन्ट के गरे ऊ भुइँमा छ।
खोइ।
कबिनले भेटाइसक्यो।
मेरो हो त्यो कबिन, मेरो हो, मेरो हो क्या त्यो खासमा।
पैसा भेट्टाइदियो यार। तल नगर।
अस्ति नै पुल्चोक उसबाट हिँड्दै आउँदाखेरि ठ्याक्क 100 रुपियाँ भेट्छ।
जब यिनीहरू जान्छ नि त्यति बेला।
के के हटाउने भयो हटाउने हो, थाहा छैन। भयो होला नि अहिलेसम्म त। ल केटा हो ल।
अब सकियो के अरे थर्ड इयर?
ल।
ल परीक्षा भेट्ने हो।
ल।
फर्म भर्ने होला नि।
हामी पनि लाग्ने अब घरतिर। यो जाडोमा उठेर आउनु मात्र भयो आज त। आज बिदा रहेछ, केटाहरू यस्तो छन् कि हेर्दै हेर्दैनन्। नोटिस आएछ, थाहै छैन केटाहरू कसैलाई। ओहो कति चिसो यार। ल म चाहिँ घर आइपुगेँ। आज काम भएन स्कुल गएर नि, किनभने आज बन्द रहेछ सबै। जानु मात्र भयो, जानु मात्र भयो भन्दाखेरि अब केटाहरूसँग गफ त भेटियो धेरै पछि, धेरै पछि केटाहरूसँग भेटियो, त्यो चाहिँ राम्रो भयो। तर आफ्नो मेन काम चाहिँ बनेन। तपाईँले
जाडो भयो।
तपाईँले खानु भएन? ल म चाहिँ घर आइपुगेँ। अब कपडा सपडा फेर्नु पऱ्यो, खानासाना खानु पऱ्यो। अब मम्मी पनि नखाइकन बस्नु भएको छ, अहिले 10 10:30 हुन लागिसक्यो। अब खाना खानु पऱ्यो अनि त्यही हो फेरि डेली रुटिन कि पढ, सुत, मोबाइल चलाऊ, गेम खेल, त्यही नै छ रुटिन अबलाई। सो या अब चाहिँ खाना खान्छु म, कपडा सपडा फेर्छु। यहाँ पढ्दै थिएँ भर्खरै, अब मोबाइलबाट पढ्ने हो, लाइन छ्याप्प गइदिइहाल्यो। लाइन गएपछि अब के गर्ने, अब पढाइ पनि बन्द भयो। बाहिर हेर्नु यार, के हो यार यो घाम त छ्याप्पै छ त। बिहान हो कि बेलुका हो कि दिउँसो हो कि कति जाडो हो चितवनमा, कति जाडो हो यार। छ्या यस्तो म आज दिनभरि केही भएन, सुत्ने काम बाहेक। पढ्न थालेको, अघि पढ्न खोजेको लाइन गइदियो फेरि च्याप्पै। त्यसपछि आएर सुतेको सुतेको सुतेँ सुतेको सुतेँ सुतेको सुतेँ, आज भर्खर उठ्दा त भर्खर उठेको 5 बजे छ। त यहाँ नानी पनि आइसकेको छ, आएर फेरि हेर न काम, हेर न पारा त्यसको नानीको पारा पुरै गुम्नुमा घुम्टेर भ्लग हेर्दैछ फेरि। मेरो घरमा जे होस् 3जना भ्युवर छन्, एकजना दुईजना, म एउटाले तिनजना भ्युवर घरमै छन्, पालै पालो भिडियो हेर्छन्। खाजा यो अरे फेरि हुन त 5-6 बज्नु लागिसक्यो, अब खाना खाने बेला भइसक्यो। खाजा यो र चिया। अनि यहाँ लागि चाहिँ यति नै हुन्छ यो भ्लग। बाई बाई। त्यस्तो खासै केही भएन। स्कुलबाट आउनु कलेजबाट आउने बित्तिकै चाहिँ म एकछिन पढ्न लागेको थिएँ, पढेँ अलिअलि, अनि लाइन गइदियो। लाइन गएपछि केबाट पढ्ने हो र, अनि सुत्दै सुतेर भर्खर उठेको, त्यही हो।
केही भएन इन्ट्रेस्टिङ। यति जाडो मात्र भयो यार, जाडो कति जाडो यार। यो जाडोले फेरि जति सिरक ओढेर सुत्यो नि त्यो भित्र पुरै चिसो भइराख्ने क्या, छुट्टै जाडो छ हौ यो चितवनको त। ल okay, bye, see you in the next vlog है त, बाई बाई।